भान्जी के किन्ने किन्दिन।
खै के के छ भान्जी यहाँ? कोदोको रक्सी हो यो चाहिँ
अचार, सुकुटीको अचार छ,
ब्रान्डेडै भएछ हौ यो त।
ब्रान्डेडै भयो।
कोदोको हाम्रो दिक्तेल रूपाकोट मझ अगाडि वडा नम्बर 14 का जुना राई हुनुहुन्छ। यो उहाँले कोदोको रक्सी ब्रान्डेड रक्सी बनाउँदै हुनुहुन्छ। उहाँ चाहिँ ललितपुरमा हुनुहुन्छ। मेरो युट्युब च्यानलमा स्वागत छ। कोदोको रक्सी चाहिँ कसरी सुरु गर्नुभयो?
कोदोको रक्सी त अब हामीले पहिलेदेखि नै सुरु गरेको गर्नु त, तर अब अस्ति मेरो स्टल थियो उद्योग वाणिज्य सङ्घको, त्यसमा महाधिवेशनमा मलाई स्टल दिएको थियो।
हजुर।
त्यो स्टलमा चाहिँ जस्तो मैले त्यहाँ रक्सी पनि राख्न मिल्छ अथवा अर्ग्यानिक खानेकुराहरू भनेर त्यहाँ लगेको थिएँ। अनि जस्तो अब केपी ओलीले पनि अलिकति यसलाई चाहिँ 3 पाने कि 7 पाने भनेर भनिसकेपछि मलाई अलिकति अब यो पनि हाम्रो एउटा नेपालको आफ्नै ब्रान्ड बनाऊ भनेर चाहिँ हजुर त्यहाँबाट चाहिँ झन् अलिकति मलाई ऊर्जा पनि भयो, अनि त्यहाँबाट सुरु गरेको।
अनि यो चाहिँ काठमाडौँमा बनाउनु भएको, यहीँ बनाउनु भएको?
यो काठमाडौँमै बनेको
काठमाडौँमै बनाउनु भएको, आफैले बनाउनु भएको हो नि?
आफैले हजुर।
अनि यो सिल प्याक चाहिँ कसरी राख्नुभयो?
यो यसमा यो अहिले महिला समूहहरू यो उता पश्चिममा सुरु गरेको छ, उनीहरूको अर्डरको यो चाहिँ खास गरी मैले लिएको, उनीहरूले लिएर चाहिँ कति बचेको रहेछ।
हजुर।
अनि मैले चाहिँ मेरो त आफ्नो चाहिँ अब सिसा नै बनाउने भनेर, सिसाकै बोतल बनाउने भनेर अहिले चाहिँ यो केही समयको लागि प्लास्टिक।
हाम्रो विदेशी रक्सी ब्रान्डेड भन्दा पनि यो गाउँघरको अर्ग्यानिक रैथाने रक्सी बनाउनु भयो, ब्रान्डेड बनाउनु भयो लोकल रक्सीलाई। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ।